Happy birthday to you. Happy birthday to you. Happy birthday to me. Happy birthday to you. मम्मीले लाउनु भन, बिस्तारै जाउँ। यहाँ आउने, यहाँ आउने, यहाँ आउने, यहाँ। लुगा लगाइसक्नु यहाँ। सो हामी चाहिँ मम्मीलाई अब सरप्राइज दिनु। बल्ल बल्ल आउनु भएको बाबा भू छोडेको छैन यहाँ हेर्नु। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि गुड मर्निङ। आज चाहिँ मैले बिहानीको समय भ्लग बनाइरहेको छु कि। अनि हाम्रोतिर आज हिजोदेखि चाहिँ मौसम धेरै उग्रेको छ क्या, अब हुस्सु पनि लाग्न छोड्यो होइन। हेर्न टक्काटक घाम लागेको छ बिहान बिहानै, रमाइलो भएको छ, घमाइलो भएको छ। घाम लाग्यो भने त एकदम रमाइलो लाग्छ हामीलाई, किनकि घाम लागेन भने त कस्तो बिजोग हुन्छ नि त, नानीहरूको लुगा नसुकेर जाडो भएर कस्तो गाह्रो हुन्छ। घाम लागेको छ, एकदम खुसी लागिरहेको छ जाडो महिनामा पनि घाम लाग्दाखेरि होइन। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, तपाईँहरूले हाम्रो हिजो भिडियो देखिहाल्नुभयो। हिजो चाहिँ हामीले ढेँडो पकाएर खाएको थियौँ अनि बजार गएको त्यस्तै त्यस्तै थियो होइन। अनि त्यहाँबाट उता चाहिँ मेरो छोरी हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ ऊ, पसल हिँड्नुपर्ने। अनि कमेन्ट गर्नुभएको थियो नि तपाईँहरूले, अब मेरो छोरी भन्दा सानो हो कि सँगसँगैको हो, त मेरो छोरी त भर्खर हिँड्न थालेको छ भन्नुहुन्थ्यो। मेरो छोरी त हिँड्नु त सारा संसार हिँड्छ, हिँड्न पाइनँ भने रुएर अलिअलि हुँदैन, सँगसँगै हिँड्नुपर्छ। अब लड्छन् नि त, अब कहाँ ठम्मेर हिँड्न सक्छन् होइन, हिँड्न त सबै ठाउँमा हिँड्छ यहाँ होइन। अब हिँड्न नपाएर अनि पछाडि लु हिँड हिँड, तिमी जाँदै गर म आउँछु, जाऊ तिमी जाऊ, बाई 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 गर्दै, बाई बाई छोरी, बाई बाई, यता फर्केर गर न गई। ऊ त्यहाँ निक्लेपछि ए थपक यता लागिहाल्छ, यहाँ पसल छ खान पाइन्छ भनेर होला है। कस्तो हुन्छ बच्चाहरूको दिमाग। ल हिँड ल हिँड, मामा आउँछ हिँड, ल हिँड हिँड, आमु आमु आमु, अनि पैसा त झर्छ त। ए आमाले पैसा बिना कहाँ दिनुहुन्छ त, पैसा पैसा फ्याल्दैन हिँड्ने काली। अँ अँ म दादाले अप्सरा भन्नुभएको कुदी, गाउँमा सबैले अप्सरै भन्नुहुन्छ क्या, यसलाई चाहिँ अप्सरा भनेर बोलाउनुहुन्छ घरतिर। अनि ल त्यहाँबाट त जान सक्दैन है, सक्दैन होला। ल हेर हिँडेको राम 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 राम। ओहो लडे लडे लडे, जाऊ आफै जाऊ, उठेर जाऊ उठेर, गुड। हिँडे कि अरे सौरभ
आएर दिनु क्या, आइहाल्ने 12 बजी नै आउने त हो।
पुऱ्याएर जाने रे, अहिले 8:30 बजी आउँछ बस, ढिलो हुन्छ त। कराउनु त कराएको बा उताको हो कि
अर्को कराही ल्याउ त दिनु भित्रमा। यत्रो त कहाँ लानु त?
आफैले हालिदिनुपर्छ। अलिकति हामीलाई पनि राखिदिनु।
अर्को पल्ट
छिटै गाई खोल्न आइपुग्नु पर्ने भने।
अनि हाम्रो बुवा र मम्मी चाहिँ कुचो काट्नु जानु लाग्नु भएको छ। यिनी चाहिँ आउन नमान्ने रुएर अलिअलि होइन। अनि आज चाहिँ हाम्रो मम्मीको बर्थडे हो, दिपिसा मम्मीले ह्याप्पी बर्थडे हो न।
बर्थडेमै मुरी किनेर दियो, भेस्ट किनेर ल्याइदिएछन् भनेर देखाउनु नपरोस् भनेर।
अनि काम गर्न जानु आँट्नु भएको नि त, त्यही भएर टी सर्ट लाउनु भयो क्या, सजिलो हुन्छ भनेर मम्मीले।
मम्मीलाई गिफ्ट गरेको फोहोरको सम्झ्यो टी सर्ट
अँ यहाँ सोरे सोरे सिमेन्टबाट हो क्या, झुट बोल्न नै मिल्छ है।
अर्डर गरेको।
Happy birthday to you mummy. खै मम्मी thank you.
बुवालाई भोक लाग्यो भन्नु यति त लानु,
ए मम्मीलाई चक्लेट लिनु, ह्याप्पी बर्थडे टु you लिनु न मम्मी गिफ्ट तपाईँलाई।
यति त लानु त। खुर्सानी नुन पनि हाल्नु,
लु ए thank you भन्नु न त अनि मम्मी,
गुन्द्रुक चाहिँ ठिक हुन्छ।
गुन्द्रुकको अचार चाहिँ बरु
thank you भन्नु न, thank you भन्छन् क्या,
ए मम्मी, यसले खानेकुरा देखेर तल झर्नु नसकेर।
बुवालाई गुन्द्रुकको अचार बनाइदियो भने आउनु पऱ्यो नि हामीलाई।
Thank you भन्नु। ऊ हिँड्ने कहाँ पुग्यो नि Thank ए काली कहाँ पुग्यो?
ठ्याङ ठ्याङ।
अबे यसलाई त कुन दिन कुन चाहिँ लिएर जान्छ क्या, कसले लान्छ? साथीहरू मम्मी चाहिँ जानुभयो नि त, मम्मी चाहिँ कहाँ जानुभयो भन्नुहुन्छ भने मम्मी जानुभयो कुचो काट्नलाई। अनि म चाहिँ के गर्दैछु भन्नुहुन्छ भने म चाहिँ गर्दैछु कि यहाँ तिल सुकाउनु पऱ्यो क्या। अस्ति तिल माडेको देखिहाल्नुभयो, फेरि आज पनि तिल सुकाएर अनि सुकाएर राख्ने भनेर नाङ्लो नाङ्लोमा राखेको थिएँ नि त। अनि नाङ्लोमा चाहिँ अब फोपी सुकाउने भनेर मम्मीले यसमा सुकाओ भनेर जानुभएको छ। म्याटमा लिएर म तिल सुकाउँछु यहाँ चाहिँ। अनि सो आज हाम्रो मम्मीको बर्थडे हो। अर्जुन काठमाडौँ जानुभएको थियो नि त, आज आउँदै हुनुहुन्छ। अनि बर्थडेमा के हुन्छ हुँदैन त्यो त भरे देखिहाल्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको लागि सरप्राइज हो क्या। यसरी सुकाइदिएँ। यता तिल, यतातिर चाहिँ यो फोपीहरू, यो ढुङ्ग्रीहरू चाहिँ हाम्रो रङ रङको ल्याउनु भएको मम्मीले, थरी थरीको, कुनै यस्तो कुनै यस्तो कुनै यस्तो कुनै यस्तो वाला ल्याउनु भएको छ। यो चाहिँ माघे सङ्क्रान्तिमा खाने हो नि त, अनि सबै मिसाएर खान भनेर ढुङ्ग्री सुङ्ग्री तारेर मिठो हुन्छ नि त, त्यही भएर। सो आज चाहिँ घाम लाग्नु त लाग्यो, तर चरक्क घामै लागेको छैन क्या, सदा जस्तो पहिला पहिला जस्तो सदा त घामै लाग्दैन थियो, चरक्कवाला लागेकै छैन। त्यही पनि अलिअलि भए पनि तातिन्छ। घरमा यता सुकाउँदा हुन्छ नि, यहाँ खाली छ नि। अहिले दुइटा नानी उठेपछि केही गर्नु दिँदैनन्, पोख्छन् भनेर उहाँ लगेर सुकाएको। आज चाहिँ बुवा र म गाई गोरु गोठाला फेरि पनि। आज चाहिँ नानीलाई नलिकन हिँडेको, नानीलाई सुताएँ अनि हिँडेको। मम्मी र बुवा चाहिँ भर्खरै आउनु भएको क्या, भर्खरै हुँदैन अघि 12-1 बजीतिर आउनु भएको। कुचो काटेर अम्लिसो ल्याउनु भएको छ यति धेरै। हाम्रोतिर त सबै जङ्गलबाट काटेर ल्याउँछौँ नि त, किन्दैनौँ, जे होस् आफूलाई बढार्नको लागि। अनि काटेर आउनु भएको। मम्मी चाहिँ थाकेर एकछिन ढल्किनु भएको छ। नानीलाई सुताएर मम्मी हुँदा चाहिँ म त्यसलाई काहीँ पनि लिएर हिँड्दिनँ क्या, मम्मी हुँदा ढुक्क हुन्छ। अनि अब एकजनामा दुईजना नानी हेर्न सकिँदैन नि त, त्यही भएर। अनि मम्मी घरमै बस्नुहुन्छ आज। अनि आज मम्मीको बर्थडे पनि हो। अर्जुनले खै केक लिएर आउनुहुन्छ होला सायद। अनि सो मम्मीहरूलाई थाहा छैन, कसैलाई पनि भनेको छैन। बाबुले मलाई बिहान सोध्दै हुनुहुन्थ्यो के ल्याउने, केक सेक ल्याउने भन्नुहुन्थ्यो। खोइ भन्दा चाहिँ बाबुलाई पनि अनि यसो केक सेक ल्याएर काट्नु पर्ला भनेर भन्नुभएको थियो अर्जुनले चाहिँ। सो गाईगोरु चर्दैछ यता यता चराउने बुवा र म चाहिँ। अनि भ्लग पनि बनाउनुहुन्छ भनेर मोबाइल लिएर गएको। अनि मैले चाहिँ फेरि सब ओढेको, अहिले त घाम लागिरहेको छ, अहिले एकछिनमा यति जाडो हुन्छ, मैले मोजा पनि लगाएर हिँडेको छु। यस्तो जाडो हुन्छ बाफ्रे बिहान। अहिले घाम लागेको छ अरे यत्तिको भएको छ। आज नुहाएको म नुहाउन नसकेर घाममा बसेर, बाहिर बसेर नुहाएको घाममा, यहाँ बारीमा पानी ल्याएर, अब घरमा पनि पानी छ होइन, पाइप टाँगेर अनि पानी त्यहीँ नुहाउने ठाउँमा धारा झारेर अनि नुहाएको। त्यही पनि कस्तो भिज्यो, कस्तो जाडो भएर कस्तो भएको नुहाउँदाखेरि। सो यो चाहिँ अस्ति अर्जुनले बाल्नु भएको आगो थियो। अर्जुन हुँदाखेरि त आज आउँदै हुनुहुन्छ, उहाँले गर्दा त, उहाँ हुँदा त उहाँले पनि सबै गर्नुहुन्छ नि त। आगो कतै कतै लाइटर त गोजीमै हुन्छ, अनि ऊ आगो सागो बालो हिँड्नु, लुगा धुइँदाखेरि कहिलेकाहीँ त्यही पनि धोइँदो रहेछ, अब थाहा हुँदैन नि त। फेरि म कहिले पनि अर्जुनको गोजीको पकेटहरू कहिले चेक गर्दिनँ लुगा धुँदाखेरि। त्यो लुगा सुकेर कहिले कहिले त्यो पैसा त पुरै कट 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 भएर बसेको हुन्छ क्या, नयाँ नयाँ भएर। अब त्यस्तो हुन्छ नि त, ऊ गरेर के अरे त्यो पानीले भिजेपछि सुक्दाखेरि, गोजीमै सुक्दा त कस्तो कट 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 गर्नेवाला हुन्छ नि त, नयाँ नयाँ जस्तो, त्यस्तो भएर बसेको हुन्छ। सो यस्तै हो साथीहरू, यस्तै छ मेरो जिन्दगी चाहिँ, तपाईँहरूले देखिहाल्नुभयो। खायो बस्यो काम गऱ्यो, फेरि खायो बस्यो फेरि काम गऱ्यो, नानी हेऱ्यो होइन। सो भिडियो अन्तिमसम्म हेर्नु होला। हुन्छ, हामीले चाहिँ आज यता लिएको, यो चाहिँ हाम्रो अनिसा नानीहरूको बारी हो। अनि अनिसा नानीले अस्ति कमेन्ट गर्नुभएको थियो नि एउटा भिडियोमा, के अरे हुस्सेको बेलामा जङ्गल जाँदा बाघले खाला है भन्नुहुन्थ्यो। अयो म त कसले गरेछ कमेन्ट भन्दैछ। अब यस्तो कुनै कुनै कमेन्टहरू झट्ट यस्तो हुन्छ नि, त्यो हेर्ने बित्तिकै आँखा लाग्छ नि, पढिन्छ नि, त्यस्तै कमेन्ट थियो कि। अनि बाघले खाला मात्रै देखेँ सुरुमा, अनि पढेँ को रहेछ कमेन्ट गर्ने यस्तो भनेर यसो हेरेको त नानी पो हुँदो रहेछ, हाँस उठेर। अनि तपाईँहरूको बारीमा चराउँदैछु हेर्नु नानी, धेरै दिन महिना भइसक्यो तपाईँले गाउँ नदेख्नु भएको, गाउँ पनि हेर्नु यी यस्ता भएका छन्। उहाँ डाँडामा हुन्थ्यो अघि तपाईँको मम्मी, यहाँ चराएको यो आँपहरू खान्छ भनेर होला हेरिरहनु भएको थियो, अहिले उता जानुभयो। गाई बाख्रा पनि तलतिर थियो, त्यही भएर पनि हेरिरहनु भयो होला। अनि चाहिँ साथीहरू आज चाहिँ हाम्रो मम्मीको बर्थडे हो। अनि अर्जुन चाहिँ आइसक्नु भयो अरे गोलबजार, अघि फोन गर्नुभएको थियो। अनि के के केक ल्याउनु होइन भन्नुहुन्थ्यो, के के ल्याउनु भनेर अब केक मात्रै ल्याउनुहुन्छ अरे। अनि सो हामी सेलिब्रेसन गर्छौँ केक मात्रै काटेर भए पनि मम्मीको ह्याप्पी बर्थडे भन्दै। सो हेर्नु होला भिडियो होइन। सो साथीहरू म चाहिँ घर हिँडेको मोजा हातमा बोकेर, किनकि सबै कति धेरै कुरो छ नि त, अघि त कुरो टिप्दा टिप्दा पो भयो त मोजामा त म त, त्यही भएर हातमा बोकेर हिँडेँ। अर्जुनहरू पनि आउनु हुने बेला भयो नि त। अनि बुवाले भन्नुभयो म झार्छु, उता पल्लो घरसम्म गएर बस भन्नुभयो, त्यही भएर पनि हिँडेको। सो आइसक्नु भयो क्या अरे, म कुद्दै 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 जान्छु ल। आइया मम्मी, हो बाइक छिटो छिटो जानु पर्यो। कता स्या स्या भयो म त। फेरि म चाहिँ किन कुदेको भन्नुहुन्छ भने मम्मीलाई अब के ल्याइदिनु भएको नि त, त्यही भएर चाहिँ कुदेको है। फेरि हेर बुढा काठमाडौँबाट आएको कुद्दै कुद्दै गएछ भन्नु होला नि। आयो घरमा त आइसक्नु भयो क्या अरे, अलि ढिलो भइहाल्यो नि। हो हो त्यो रुकी हेर्नु त्यसको अनुहार। कस्तो नि गाई
आएर त
सानो, यहाँ आउन।
आऊ आऊ। आमामामा आमामामा, के गर्ले बसेकी छोरीले?
राम्रो राम्रो अनुहार हेर्नु नि, त्यो अनुहार यहाँ ल्याउनु त, यहाँ ल्याउनु भाइ, लिनु लिनु।
नमस्ते गर बाबालाई, नमस्ते। फेरि फेरि बाबालाई नमस्ते, बाबालाई नमस्ते,
अब अनुहार हेर्नु न मम्मी त्यसको।
बाबालाई नमस्ते।
कसले बोलायो तपाईँ?
यहाँ हेर्नु न, यहाँ हात।
अँगालो मारेर बसेको छ, ल हेर ल।
सौरभलाई कसले बोलायो? म त घर जान।
भाइ जाऊ जाऊ भाइ, भाइलाई लिनु, भाइलाई त्यसलाई यहाँ ल्याउनु।
ओइ किस्ने किस्ने, खै ठुलो बाबाले नमस्ते गरेको?
बोल भाइ, कला।
है
अब त उयो सानो अब।
मम्मी चाहिँ यहाँ आज बिहान चाहिँ मम्मीहरू अमृतसर लिन जानुभएको नि त।
के गर्नु बाबु? के लिनु जाने, के लिनु जाने अनि?
मम्मी चाहिँ यहाँ अमृतसर भाँच्दै हुनुहुन्छ। मम्मी सुतिरहनु भएको छ, हामी जाँदाखेरि नउठाइकन गयो, कतिखेर उठ्नुभयो? मम्मी चाहिँ थाकेर निदाउनु भएको थियो नि त।
आले
भुइँमा राख्नु न, बल्ल बल्ल आउनु भएको बाबा छोडेको छैन यहाँ हेर्नु। अब
छोरी,
हिँड्यो बल्ल हिँड्यो।
ए छोरी,
किन ठुलो र सानो हुन्छ भने गइ फेरि ऊ।
बल फुटो भने हेर न तिमी।
ए यहाँ सम्राट यहाँ ल्याउ त बल यहाँ। खै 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 भित्र राख, यो राख्ने हो भाइ। यहाँ निलिक निलिक भइसक्यो, त्यस्तो साह्रो भयो।
कृष्ण आउँदैछ। बल खेल्ने आइज।
ऊ पनि बल्ल बाबासँग गयो। कृष्ण बाबा आउनुभयो स्कुलबाट।
खेल्नु त म लुगा चेन्ज गर्छु ल।
आमु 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 आमु, ल आउन त बाबा, नाना फेरि आउनु हुने रे। आऊ जर भुइँमा जर,
खेल्दै गर, खेल्दै गर्न, खेल्दै खेल्ने क्या।
बोकेर जानु भित्र। तिमी आऊ न, तिमी आऊ, बाबा नाना फेरि आउनु हुने।
होइन फेर्नु त के हो त्यो ज्याकेटहरू।
ऊ बुवाले यता लगाइदिन्छु, उता गएर बस्छ भन्नु हुन्छ। हाम्रो मम्मीको लागि केक हो यो चाहिँ होइन, ह्याप्पी बर्थडे मम्मी लेख्नु भएको रहेछ, केक ल्याउनु भएको रहेछ। अनि म चाहिँ यता कोठामा छु नि त, यो कोठामा यताउता नजानु होला किनकि यति धेरै सामान लुगाहरू म यत्रो सबै त्यो लुगाहरू सबै खापेर सुत्छु क्या। उयो लुगाहरू सबै खापेर अनि त्यो सिरानीहरू चाहिँ यस्तो भित्ता भित्तामा राखिदिन्छु, त्यही भएर हल्का सिरानी खोलहरू यो नलागे घाम नलागेर धोएको पनि छैन होइन। अब आज धोएको, आज त घाम लागेको थियो, धोएको भए त हुन्थ्यो, तर मैले धोइनँ भ्याइनँ होइन। सो अनि अर्को कुरा मम्मीको लागि चाहिँ गिफ्ट छ क्या, हजुरले चाहिँ यहाँ कपडा ल्याइदिनु भएको रहेछ मम्मीलाई, अनि यही दिनु पर्ला मम्मीलाई अहिले लगाउनु भनेर। यता बाबा छोरी चाहिँ अर्को कोठामा हुनुहुन्छ।
झनै खायो त्यो तिम्रो माया बङ बङ बङ।
सानो आइ मम्मीलाई लगाइदिनु न त्यही।
पहिला यहाँ उ गर्नु अनि त्यसपछि फेरि दिने गिफ्ट दिने पहिला अनि लाउनु भन्ने त्यतिखेर।
अनि उहाँ रेडी भएर आउनुहुन्छ होला। अनि कतिचोटि लुगा खोल्नु जाडोमा?
अनि के हुन्छ त?
जाडोमा कतिचोटि लुगा खोल्नु? यहाँ कहाँ राख्ने केक? टेबल ल्याउँ
पर्दैन, त्यहीँ बस्नु चाहिँ यहाँ उसमा राख्नु।
हुन्छ
देऊ न त, नदेऊ, अगाडि नै दिँदा पनि हुन्छ त।
अन्त
अस्ति घर बाँधिएको थियो त्यसैको बिहा होला।
कतिचोटि उ गर्नु होइन? ए दिपिसा, के गर्दैछौ यहाँ आऊ त। म्याम पनि आइसक्नुभयो। लुगा ल्याएर ए मम्मीलाई ल्याउनु तिमी त्यो मम्मीले लाउनु भन, बिस्तारै जाउनु। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ।
ए लुगा लगाइसक्नु
सो हामी चाहिँ मम्मीलाई अब सरप्राइज दिनु लुगा।
आइज कृष्ण आइज।
लुगा लगाइसक्नु भएको?
ए दिन्न यो लुगा लाउनु।
आयो
लुगा पनि ल्याइरहेको छ।
लगाएर आउनु जानु मम्मी। आयो
कुन कुन लाउनु त म?
ओइ कृष्ण,
जानु लगाएर आउनु। हामी यहाँ केकहरू रेडी पार्दै गर्छौँ।
मेरो कोठामा आएर मलाई पनि जानु भने तिमीहरू जाऊ न मलाई।
ल जाउँ हामी जाउँ। आयो मम्मीले भन्नुभएको रहेछ।
मेरो कोठामा आएर मलाई नै जाऊ भन्ने तिमीहरू जाऊ।
सो अनि हाम्रो चाहिँ केक छ यहाँ है।
Wow, happy birthday mummy. ए मम भनेको त
मम्मी
मम्मी चाहिँ कस्तो राम्रो। यो दुइटा फुल चाहिँ दुइटा नानीलाई,
कसलाई रे?
दुइटा नानीलाई, मलाई चाहिँ होइन, पहिला पहिला थियो मलाई दुइटा।
सो पहिला पहिला नानीहरू पेटमा हुँदा त कति खाइन्थ्यो नि त। सो अहिले चाहिँ बच्चाहरू पनि अब केकहरू त खाइहाल्छ नि होइन। अनि एकदम अरू त केही ल्याउनु भएन रहेछ अर्जुनले। ठुलो मम्मीले अझै कराउँदै हुनुहुन्थ्यो होइन केक ल्याउँदा पनि।
बुढी मान्छेलाई लाजै मर्छ भन्नुहुन्थ्यो, तर यो चाहिँ हाम्रो रहर हो। ओहो
लाजै मर्नु भन्दै हुन्थ्यो। अनि ऊ अर्जुनले आउँदाखेरि लिएर आउनु भयो दादा।
यस्तो ल्याउनु भएन छुटो
केही पनि ल्याउनु भएन। लु आऊ बोकेर हिँड लु, त्यो म भिडियोमा आउँछु, तिमी बोकेर हिँड।
कहाँ पैसा पनि छैन। हामी यो केक
मम्मी केक ल्याएका तिमीहरूले भन्दै हुनुहुन्थ्यो।
के खाने हो मासु
दन्काउने हो अरे।
सुरुवात पनि लाउनु
सुरुवात त त्यस्तो खानु नि पाउनु।
हो जाडो पनि हुन्छ यही ठिक छ।
कृष्ण, ए कृष्ण, ठुलो बाबालाई गुड गर, गुड गर, ठुलो बाबालाई गुड गर।
छुरछुरी एउटा मात्रै ल्याउनु, दुइटा ल्याउनु लु। बेलुनहरू गर्ने नानीहरूलाई खेल्न हुन्छ राख्ने यी राख नगर्नु न।
ए बा,
भान्सामा ढोका थुन्नु।
म चाहिँ ताले यो गरेर
हाँस्दे हाँस्दे कृष्ण हाँस्दे।
ल
के यो केक त यसो गर्नु हुँदैन, अस्ति नै हाम्रो भान्साको मैले केक भन्छ आएको हात भुवा
कसैलाई बोलाएको कि हामी मात्रै? बोला खाने
उता के खेला बाहिर बस्नु
अर्को फ्यामिलीलाई पर्ने थियो अनि
अहिले केक खानुहुन्छ है दिप्सा राख।
त्यो च्यातेर राख्नु
लु तिमी अलिक उता जाऊ, तिमी उता जाऊ, म यहाँ बस्छु, मम्मी यहाँ बस्नुहुन्छ नि।
कृष्णलाई गर्दा
हामी ह्याप्पी बर्थडे भन्छ।
कृष्णलाई खै कृष्ण
मम्मी आउनु तपाईँ यता आउनु पहिला।
कहाँ बस्नु?
तपाईँ यहाँ बिचमा बस्नु नि।
बिचमा बस्नु।
कहाँ बस्नु?
ऊ यहाँ ए बुवालाई त दिनु त।
ल
मम्मीले केक त ला मम्मी।
आऊ यहाँ आऊ सानो, तिमीहरू पनि यहाँ बस्नुपर्छ।
ए नातिलाई पनि राख्नु।
हुन्छ आमा।
ए यसलाई माथि चढाइदिए हिमाल कृष्णलाई। जा जा हजुरआमासँग जा, हजुरआमासँग जा, उहाँ आमासँग जा।
ए मम्मी
तेल डल्लाले सफाएर
यसै लात्ती हान्दैन, राम्रो देखिन्छ। लु अहिले यो पड्काउने। ह्याप्पी बर्थडे
ल यो म पक्रिनु।
यसको त टोपी लगाइदेऊ नि यसलाई। यसो गर्दा देख्दैन होइन, यस्तो गर्दा
देख्दैन क्या यसले।
अँ
लु आमाले काट्नुहुन्छ नि केक, हामी यहाँ बसेर हेर्ने यसरी, भाइ पनि बस्नु मानेन।
गरेको हो। यो मम्मी पक्रिनु, म यो छुर्छुरी
लात्ताले मोजाले हानेर के।
ल सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब के भाइ छोरासम्म त तिमी सानो।
Happy birthday.
मम्मीले happy
ले
Happy birthday to you, happy birthday,
birthday to you, happy birthday to you, happy birthday to me, happy birthday to you.
happy happy
तपाईँ यसो गर्नु न मम्मी, तपाईँ गर्नु न, यसो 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 गर्नु न।
Happy birthday
ए
Happy birthday to you.
Happy birthday.
कति रहेछ हौ? ताली ताली पड्काउ, ताली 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 ताली। बाबुले चाहिँ नर्सिङा बजाउनु भएको रे साथीहरू, नर्सिङा।
डरायो।
लु केक काट्नु।
लु मम्मी केक काट्नु,
यो भन्छ नानीहरूलाई
त्यो सबै फाल्दिनँ त्यो बी।
त्यो पनि ल्याउनु त, त्यहाँ तातो होला।
ऊ यहाँ काट्ने कुरा काट्नु।
उयो छ काट्नु। लु Happy birthday to you, Happy birthday to you. Happy birthday mummy. Happy birthday to you.
Krishna.
पहिला तिमी नि जन्मेको लक्ष्मी खाऊ तिमी नि। आमा। अनि त्यो अर्को मान्छेलाई नखाने
कृष्ण कृष्ण खा भाइ खा खा।
खान्छ नि।
खान्छ नि।
के के खाँदो रहेछ यसले?
अहिले पुग्दैन यिनीहरूलाई खान थालेपछि
आमु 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 आमु।
बाउलाई मन पर्दैन के को छन् छोरा।
त्यसले हात हाल्ला।
लु, अब के गर्नु पर्यो?
अब
काटेर दिनु नि।
बुवाले
ए मम्मीलाई पनि त्यो मम्मीले बुवाले मम्मीलाई उ गरिदिनु
खानिदिउँ नि त।
बुवाले पनि गिफ्ट लुगाएर ल्याउनु भयो।
के सानो खाँदैन घप्पै।
कस्तो खानु?
लु म पनि खानिदिन्छु अब छैन गिफ्ट चाहिँ ऊ।
ऊ नानीलाई अघि
लु मम्मी।
मिठो लाग्ने गयो।
अबै।
लु लु खानिदेऊ खानिदेऊ बट्टाबट्टी लु। खोइ म पनि खानिदिउँ।
तपाईँ खानिदिनु न मम्मीलाई नानीहरू गएर।
है।
लु छोरी आएछ नि।
Happy birthday mummy.
Happy birthday to एक से एक खेलाओ जी।
मम्मीलाई छोरी ल्याऊ।
ओ भाइ।
ए बेटा त उता छ।
छोटु बेटा के खाओ कि त टन्न हो जाओ कि और
के छ?
के अरे?
मम्मी दिनु न अब हामीलाई पनि।
मम्मी
अनि खाँदैन तिमीहरू पनि खोइ त मम्मीलाई।
को नि?
ओइ सानो ऊ पक्रिनु न यसलाई।
खाऊ।
लिनु मम्मी खानु।
ए।
ऊ कृष्ण आयो है।
खानिदिने भयो अब।
कृष्ण त खतरा छ नि फेरि।
कृष्ण खुवाउने हो आमालाई।
लिनु मम्मी।
आफै
ह्याप्पी बर्थडे मम्मी।
जन्मदिनको सुनौलो सुनौलो बिहानी ए।
जन्मदिनको।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ जन्मिनु भएर छोराहरू जन्मिनु भयो, हामी आयौँ होइन।
आयौँ आयौँ।
नभए तिमीहरू यतिखेर म के बस्थ्यो?
आयो कहाँ पुगिन्थ्यो होला होइन?
हामी आयौँ छोराहरूको एटिएम
यति राम्रो राम्रो छोरा जन्माइदिएर के अरे?
हामी आयौँ छोराहरूको एटिएम समाउन।
ए अबे आउने
साँच्चै यहाँ कसरी लाग्यो? उ त्यसलाई आयो।
साँच्चै हो कि ख्याल हो यस यो भिडियोमा साँच्चै भन्नु कसरी भन्यो?
साँच्चै त।
साँच्चै भनेको तर
अब गीतमा चाहिँ हो कि
ट्र्याक बनायो क्या ट्र्याक।
त्यो चाहिँ रत्यौली खेलेको एउटा रमाइलो गरेको, तर साँच्चै नै भनेको त्यसो भन्दा चाहिँ नहुने हो।
तर हाँसी मजा गरे होला है त्यसले त, बुझेको साँच्चै त भने त होइन होला। लु खाऊ नानीको आमा।
बल्ल बल्ल छोरा भाषा कमाउने एटिएम समाउने।
भन्दैको।
तिम्रो पनि पाला आउँछ क्या भोलि पर्सि छोराहरू बिहे गरेपछि।
खुवाउँछु हौ बाफ्रे हात।
अब त
केक त तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो घरमा त केकको त
कान्छ तँलाई।
जति खाए पनि
झन्डै पोखेन। ल के खाउँ त अलिकति मम्मीको बर्थडेमा यस्तै छ रमाइलो।
जुङ्गा लगाइ त।
छ न छ न।